आफूले भोगेको कुरा बताएका छन् त्यहाँ उनले। त्योसँगै आफूले सङ्कलन गरेका केही प्रमाणहरू पनि राखेका छन्, यो हेर्नुहोस्। तर गुपचुप कुनै पनि सूचना ननिकाली जसरी नियन्त्रणमा लिइएको थियो त्यसै गरी अख्तियारले बेलुका सबैलाई छोड्यो भन्ने समाचार आयो। यो बारेमा गृह मन्त्रालयको पनि एउटा प्रेस विज्ञप्ति आइसकेको छ। यो कुरा सत्य होइन भन्दैछ त्यो प्रेस विज्ञप्ति। उसै सार्वजनिक ठाउँमा कार्यालयभित्रै, त्यो पनि त्यस्तो संवेदनशील क्षेत्रभित्र हात हालाहाल नै हुन्छ। यो क्लिप हेर्नुहोस्। नमस्कार साथीहरू, भ्रष्टाचार संस्थागत भइरहेको र यो नै न्यू नर्मल भइरहेको देशमा भ्रष्टाचार विरुद्ध आवाज उठाउनेहरूलाई भँडुवा र उक्साउने भनेर आरोप लाग्नु स्वाभाविक भइसकेको छ नेपालमा अहिले। भ्रष्टाचार गर्नेहरू भँडुवा हुँदैनन्, भ्रष्टाचारको विरुद्ध आवाज उठाउनेहरू भँडुवा हुन्छन् र उक्साउने भइराखेका छन् अहिले। यो भिजिट भिसा काण्ड जुन छ त्यसको बारेमा मैले पहिला पनि एउटा भिडियो बनाइसकेको छु। त्यति बेलासम्म शक्तिको आडमा यसलाई गुपचुप पारिएको थियो, यो अगाडि बढेको थिएन। अहिले भने यसले केही गति लिएको हो कि जस्तो देखिएको छ र अख्तियारले मुद्दा दायर गरिसकेको छ। आजको यो भिडियोमा त्यो काण्ड ठ्याक्कै कसरी भयो त्यो बताउनेछु र त्यो अभियोग पत्रमा के छ त्यो पनि बताउनेछु, सबैले बुझ्ने गरी सजिलो गरी। आशा छ यो भिडियो हेरिसकेपछि अरू कतै पनि तपाईँले हेर्नु नपरोस् यो केसमा। आउनुहोस् ढिलो नगरी सुरु गरौँ। आफ्नै देशका नागरिक बेचेर पैसा कमाउन पल्केकाहरूको राम कहानी के छ। यो हो यो केसमा अख्तियारले दायर गरेको अभियोग पत्र। यसमा एउटा फ्लोचार्ट छ जसमा एउटा घटना समेटिएको छ, जम्मा एउटा घटना। आउनुहोस् के छ त्यसमा पहिला हेरौँ। यी हुन् रामचन्द्र रिमाल। दलाललाई पैसा खुवाएर भिजिट भिसामा युएई पुग्छन् उनी, उता पुगेर दुःख पाउँछन् अनि नेपाल फर्किन्छन्। अनि सुरु हुन्छ उनी ठगिएको राम कहानी र यो कथामा भएका पत्रहरू बिस्तारो खुल्दै जान्छन्। यो कथाको दोस्रो पात्र हुन् यिनी चन्द्र प्रभाकर तिमल्सिना, एजेन्ट अर्थात् ठेट नेपालीमा भन्ने हो भने दलाल, जो यसरी मुर्गा फसाउने र उनीहरूबाट पैसा लिएर विदेश जाने मान्छे खोज्थे उनी। यिनी हुन् जनक कर्मचारी, जो एक होटलका कर्मचारी हुन्, जो चन्द्र प्रभाकर तिमल्सिना अघि मैले जुन भने उनीसँग मिलेर यो काम गर्थे। यिनी हुन् दीपक थापा, ट्राभल कम्पनीका मार्केटिङ अफिसर, जसले रामचन्द्र रिमाल जस्ता मुर्गासँग जनै 1,80,000 खाएर यो सेटिङ मिलाइदिने काम गर्थे। अनि यिनी हुन् बालकृष्ण खड्का, जो ग्रिन लाइन होलिडेज प्राली नामको एउटा टुर कम्पनीका मालिक अथवा सञ्चालक हुन्। यिनी एकातिर दीपक थापा जस्ता मानिसले फसाएका मुर्गा र तिनबाट उठाएको पैसा जम्मा गर्थे, अनि अर्कोतिर चन्द्र प्रभाकर तिमल्सिना र जनक कर्मचार्य जस्ता एजेन्टहरूबाट पनि पैसा जम्मा गर्थे। अब त्यो जम्मा पारेको पैसा माथि अर्थात् अध्यागमन कार्यालयसम्म त पुर्याउनु पर्यो, ती फसाइएका मुर्गाहरूलाई विदेश उडाउने सेटिङ पनि मिलाउनु पर्यो। त्यसको लागि अध्यागमन भित्रकै कर्मचारीहरूसँग उनको सेटिङ थियो। त्यो मध्येमा एकजनाको नाम रहेछ राम खड्का। यी राम खड्का नामका जुन कर्मचारी छन् अध्यागमनभित्रका, यी रहेछन् यिनै बालकृष्ण खड्काका भतिज। राम खड्का आफै पनि ट्राभल कम्पनीका मालिक र सञ्चालक रहेछन्, अर्थात् सरकारी कर्मचारी पनि, त्यो पनि अध्यागमनभित्रका, अनि आफैले ट्राभल कम्पनी सञ्चालन पनि गर्ने एकैपटक, अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। बाहिरबाट उठेको अर्थात् काका बालकृष्ण खड्का मार्फत आएको जुन पैसा छ र मुर्गाहरू जुन जुन छन् उनीहरूलाई भित्र सेटिङ गरिदिने, मिलाइदिने काम यिनले गर्दा रहेछन् भित्रबाट। अब यो सबै घटनाको मुख्य मान्छे चिनाउँ आउनुहोस्, उनी हुन् तीर्थराज भट्टराई, जो थिए तत्कालीन प्रमुख अध्यागमन अधिकृत, भित्रका मुख्य मान्छे। यो काण्डको केन्द्रमा पनि उनी नै रहेको देखिन्छ अख्तियारको अभियोग पत्र हेर्दा। राम खड्का मार्फत आएको पैसा तीर्थराज भट्टराईसम्म पुग्ने रहेछ, च्यानल मिलाएर, सेटिङ मिलाएर। यसरी योतिरको यो साइडको जुन लहरो छ त्यो लहरो तान्दाखेरि बालकृष्ण खड्का र तीर्थराज भट्टराई मिलेर 57 जना पुरुष र 47 जना महिला गरेर 104 जना मानिसलाई पठाइसकेको प्रमाण नै छ भन्छ अख्तियार। अब एकजनाको 1,80,000का दरले 104 गुणा गर्नुहोस् आफैले, अनि कति पैसा हुन्छ, कति पैसा झुवाम भयो त्यो आफै पत्ता लगाउनुहोस्। अब यसैको अर्को पाटो छ, त्यहाँनिर छन् अर्का मानिस दीपक भण्डारी। उनको पनि एउटा ट्राभल एजेन्सी रहेछ, family holidays travel and tours प्राली, त्यसका सञ्चालक रहेछन् उनी। यिनीतिर पनि अर्को लहरो देखिन्छ जसले यसै गरी बालकृष्ण खड्का र तीर्थराज भट्टराईसँग मिलेर 17 जना पुरुष अनि 28 जना महिला गरी 35 जनालाई सेटिङ गरेर यसै गरी गोलमाल गरेर विदेश पठाइसकेको प्रमाण छ भन्छ अख्तियार। अनि यी बालकृष्ण खड्काको र दीपक भण्डारीको ट्राभल कम्पनीबाट पनि एक अर्काबीच सेटिङ हुने र लेनदेन हुने गरेको अर्थात् भागबन्डा हुने गरेको प्रमाण छ भन्छ अख्तियारले। दुवैतिरबाट सेटिङका केन्द्र रहेछन् तीर्थराज भट्टराई। अनि तीर्थराज भट्टराईले पनि आफू मात्र पैसा नखाइकन कर्मचारी अरू कर्मचारीहरू मार्फत सेटिङ गरेको देखिन्छ, जसको प्रमाण अर्का कर्मचारी यज्ञराज अर्याल जो तत्कालीन अध्यागमन अधिकृत हुन् उनलाई घरमै गएर 8 लाख दिएको भनिएको छ यहाँनिर। अर्थात् यहाँनिर एउटा जालो नै रहेछ, भित्र पनि बाहिर पनि, बाहिर पनि जालो भित्र पनि जालो। अब पैसा त उठ्यो, पैसा त आयो, कालो धन, भ्रष्टाचार गरेको पैसा, बाहिर देखाउन नमिल्ने पैसा, त्यसलाई सेतो कसरी बनाउने त भन्दाखेरि वासिङ मेसिन ग्याङ रहेछ अर्को फेरि एउटा। त्यो वासिङ मेसिन ग्याङको एकजना सदस्य रहेछन् कविता पौडेल, जो तीर्थराज भट्टराईकै गाउँले बहिनी, अरू कसैले साथ नदिए पनि गाउँकी बहिनीले साथ दिएछन्, धन्यवाद। अनि यी अर्का एकजना पात्र रहेछन् खेम प्रसाद सुवेदी, जो रहेछन् जग्गा व्यापारी। तीर्थराज भट्टराईले जम्मा गरेको जुन कालो धन छ त्यो कालो धन यिनै कविता पौडेल मार्फत खेम प्रसाद सुवेदी हुँदै जग्गा किनेर कालो धनलाई सेतो धनमा परिवर्तन गरिँदो रहेछ, वासिङ मेसिन। अब यति बुझिसकेपछि यिनीहरू सबैलाई लगाइएको चार्ज कस्तो छ र यिनीहरूमाथि दाबी गरिएको बिगोको रकम कस्तो छ त्यो पनि हेरौँ आउनुहोस्। यहाँनिर दुई प्रकारका आरोप लगाइएको छ, दुई प्रकारको टेबल छ, दुई प्रकारको दाबी र बिगो छ। यो पहिलो भ्रष्टाचार गरेको कारणले बिगो जरिमाना, अनि यो अर्को टेबलमा चाहिँ मनी लन्ड्रिङ गरे बापतको बिगो र जरिमाना। जसअनुसार तीर्थराज भट्टराईलाई झन्डै 80 लाख रुपियाँ, यज्ञ अर्याललाई 8 लाख, बालकृष्ण खड्कालाई 30,20,000, दीपक भण्डारीलाई 10,60,000, राम खड्कालाई 30,20,000, कविता पौडेललाई झन्डै 80 लाख, खेमप्रसाद सुवेदीलाई पनि झन्डै 80 लाख बिगो कायम गरिएको छ। त्यस्तै भ्रष्टाचार मात्रै होइन, मनी लाउन्ड्रिङ गरे बापत पनि तीर्थराज भट्टराई, कविता पौडेल र खेम सुवेदी तीनजनालाई जनै 1,03,79,000 रुपियाँ बिगो तोकिएको छ। त्यसको साथै अरू सजायहरू पनि सिफारिस गरिएको छ। याद गर्नुहोस्, यो लहरो यतिमा सिद्धिँदैन, यो ठुलो एउटा ऱ्याकेट छ, त्यो ऱ्याकेटको एउटा सानो पार्ट मात्रै हो। यो भयङ्कर छ, यसको बारेमा मैले योभन्दा अगाडिको यो भिडियोमा पनि बताएको छु, त्यो हेर्नुहोला। तत्कालीन मन्त्री रमेश लेखकदेखि लिएर यसमा अरू पनि धेरैको नाम मुछिएको छ, त्यो लगायत अरू योभन्दा अगाडिका पनि मन्त्रीमण्डलका मान्छेहरू मुछिन्छन् यसमा, तिनीहरूको नाम यसमा छैन। अख्तियारले यो बारेमा रिपोर्ट र अभियोग अन्तिम होइन, यो अन्तिम होइन, यो बारेमा अरू पनि छानबिन हुँदैछ भन्ने खालको कुरा बाहिर ल्याएको छ। साना माछा र कर्मचारी चाहिँ समातिएका छन्, अर्थात् कम्तीमा अभियोग पत्र दायर भएको छ। अब ठुला मान्छे कहिले समातिने हुन् त्यो हेर्न बाँकी छ। यो बारेमा योभन्दा अगाडि नै मैले यो भिडियो बनाइसकेको छु, त्यसमा यो बारेमा धेरै कुरा अगाडि के के भएका थिए त्यो पनि बताएको छु, त्यो हेर्नुहोला, लिङ्क तल राखिदिन्छु। प्रिपेड घुस बाबतको त्यो पैसा र त्यसरी घुस दिनेहरूको नामको एउटा लिस्ट तिनीहरूले एयरपोर्टमा भएका अध्यागमन अधिकारीहरूको एजेन्टसम्म पुर्याउँछन्। जब यताबाट प्रिपेड घुस बुझाउने मान्छेहरू एयरपोर्ट पुग्छन्, उनीहरूलाई यो खेल पत्तै हुँदैन। इमिग्रेसन अफिसरले त्यो लिस्टमा त्यो व्यक्तिको नाम छ कि छैन त्यो चेक गर्छ, छ भनेदेखि खुसुक्क डिपार्चर स्ट्याम्प लगाइदिन्छ, पठाइदिन्छ, धेरै सोधखोज हुँदैन। जसले यसरी प्रिपेड घुस बुझाएको छैन त्यसले सबै कागजपत्र पुगेको भए पनि, नियम पुर्याएरै आएको भए पनि उसले दुःख पाउँछ, प्लेन छुट्छ, हुनु नहुनुको दुःख पाउँछ त्यसले। अन्तमा मेन पावर, दलाल, एजेन्ट, सरकारी अधिकारी सबै मिलेर त्यो पैसा बाँडफाँड गर्छन्। यसरी माथिदेखि तलसम्म सेटिङमै धन्दा हुन्छ एयरपोर्टभित्र। अब यस पछाडि योभन्दा पछाडि पनि अरू अभियोग पत्रहरू आउलान् र त्यसमा पनि योभन्दा ठुला ठुला माछा समातिएलान् भन्ने आशा गरौँ। भ्रष्टाचार गर्ने चाहिँ चोखो र सफा, अनि भ्रष्टाचार जसले बाहिर ल्यायो त्यसको फाइल जसले जनताको सामु ल्यायो त्यो चाहिँ भड्काउने र खराब देखाउने मान्छेहरू अवश्य यहाँ आउनेछन्। एक दुईजनाले त्यस्तो कमेन्ट गर्नेछन्, उनीहरूलाई जवाफ दिन नभुल्नु होला। आउनुहोस्, भ्रष्टाचार विरुद्ध मिलेर लडौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु। आजको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।